गोर्खाली होइन, अब गोर्खा खाली भइसक्यो, घर घर रित्तिसक्यो, युवाहरू छैनन्। यहाँ हेर्नुहोस् त, सबैका छोराछोरी श्रीमान श्रीमती कोही न कोही विदेशमा छन्। राति तपाईँहरूलाई ऐठन पर्यो भने ए बाबु भनेर हात समाउने मान्छे छैन। पैसा पठाएको छ, आएको छ, डलर पनि आएको छ, रिङ्गेट पनि आएको छ, तर सिटामोल किनेर खुवाउने मान्छे छैन। अनि यो बुढेसकालमा के चाहिँ हामीले परिवर्तन ल्याएछौँ गणतन्त्रले? छोराछोरीसँग बसेर दुई छाक खान पाउनुहुन्न, बस्न पाउनुहुन्न, गफ गर्न पाउनुहुन्न। त्यो समाज, त्यो भावना नै छैन तपाईँ हामीमा। के गर्नुहुन्छ पैसाले? कहाँ लिएर जाने पैसाले? राजा त रहेनन्, तपाईँ हामीले के गर्ने पैसा राखेर? त्यसैले यस्तो देश बनाऊ, हामी यस्तो देश बनाउन चाहन्छौँ जहाँ तपाईँ हाम्रो यही सांस्कृतिक धरोहरहरूलाई प्रयोग गरेर यस्तो तपाईँको रोजगार गरौँ कि 30-40 हजार तपाईँको छोराछोरीले यहीँ कमाऊ। राज्यले शिक्षा र स्वास्थ्य निशुल्क गरोस्, समान गरोस्, होइन? यो व्यवस्था भयो भने धेरै पैसा चाहिँदैन नेपालीलाई। यसको परिकल्पना चाहिन्छ, दूरदृष्टि चाहिन्छ। त्यो दूरदृष्टि गणतन्त्र आएपछि तपाईँले कतिचोटि अरू पार्टीमा भोट हाल्नुभयो? कसैले छापमा भोट हाले, कसैले ट्वाकमा भोट हाले, कसैले बाध्यतामा भोट हाले। अनि के भयो? तपाईँको बाध्यता छाप र ट्वाक लिएर खाएको हालेको भोटले गर्दा तपाईँहरूका छोराछोरी विदेश त जान्छन्, फर्केर आउने निश्चितता छैन। कोही सास लिएर आउँछन्, कोही लास बनेर आउँछन्। अनि यही हो तपाईँहरूको धर्म। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, एकपटक हामी चाहन्छौँ यो फागुन 21 अघि नै राज संस्था, जनता, नागरिक सरकार सबै मिलेर, जेनजी सबै मिलेर राष्ट्रिय सरकार बनोस्, नवीन समझदारी बनोस्, देशमा संवैधानिक राज संस्था होस्, धर्म सापेक्षता होस्। त्यसको लागि एकपटक भोट नहाल्ने, गोर्खाले परिवर्तन नगर्ने। हेर्नुभयो त माओवादीलाई, हेर्नुभयो त कङ्ग्रेसलाई, के पाउनुभयो त व्यक्तिगत जीवनमा गणतन्त्र आएपछि? सिन्डिकेटको राजनीति, तिनवटा टाउके दल बस्ने, तिनीहरूले सत्ता कब्जा गर्ने। तपाईँहरू बारम्बार यो शिरमा जहाँ चाहिँ तपाईँले देशलाई राख्नुपर्ने थियो, भ्रष्टाचारीहरूलाई बारम्बार यो शिरमा शासन गर्दै गर्दा अनि देश बन्छ। अनि चिया पसलमा जाने, देश त खत्तम भयो भन्ने। अब मौका आएको छ, चिया गफबाट बाहिर निक्लिनुहोस्, चिया पसलबाट बाहिर निक्लिनुहोस्। देशको पहिचान तपाईँ हाम्रो।